आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला।
सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका अध्यक्ष बिमल गुरुङ, महासचिव रोशन गिरी अनि अन्य कलकत्ता आइपुगेका छन्। उनले राज्य सरकार अधिकृतहरूसित बैठक गरेको सूत्रद्वारा जानकारी प्राप्त भएको छ। उनीसँग वाहनमा गेरुवा पोसाकमा एकजना सन्त पनि देखिएको छ। अध्यक्ष बिमल गुरुङलाई कलकत्ता स्थित गोर्खा भवनको गेट नखोलिदिएको कारण उनी फर्किएको पनि सूत्रमार्फत जानकारी प्राप्त भएको छ। सिक्किममा ट्याक्सी वाहनहरूमा सामाजिक दूरी राख्दै आधा सङ्ख्यामा सवारी बोक्ने सरकारको निर्देश गरिबको हित विरुद्ध रहेको गैर राजनीतिक सङ्गठन सिक्किम प्रोग्रेसिभ युथ फोरमको भनाइरहेको छ। यसैले यस नियमलाई हटाउने उक्त सङ्गठनले राज्य सरकारको परिवहन विभागलाई निवेदन गरेको थियो। जवाफमा विभागले यो निर्देश राज्य सरकारको गृह विभागबाट आएको भन्दै यसलाई अहिले नै हटाउन नमिल्ने बताएको छ। यसरी विभागको जवाफ नकारात्मक आएपछि आज राजधानी गान्तोक स्थित परिवहन विभागको कार्यालयमा विभागीय अधिकारीहरू र सिक्किम प्रोग्रेसिभ युथ फोरमका सदस्यबीच एउटा बैठक सम्पन्न भयो। बैठकपछि सिक्किम प्रोग्रेसिभ युथ फोरमका सदस्यहरू र परिवहन विभागका सचिव टीएन भुटियाले पत्रकारहरूसित कुराकानी गर्दै आआफ्नो पक्षको कुरा यसरी राखेका छन्।
म यो एसपीवाईएफको उहाँहरूको डिमान्ड अस्तिको दिन हामीलाई आएको थियो र उहाँहरूले भनेको थियो कि यो जुन चाहिँ हामीले गाडीमा मतलब सोसियल डिस्टेन्स गरेर के अरे गाडीमा अगाडि ड्राइभरको छेउमा एउटा र पछाडि दुईवटा दुईवटा र अरू ट्याक्सीमा त्यही हिसाबले कम तिनजना त्यस्तो भन्ने जुन चाहिँ यो जुन चाहिँ हामीले यो रेगुलेसन एसओपी बनाएको थियो, त्यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ अब यो चाहिँ के त मतलब उहाँहरूको भनाइअनुसार चाहिँ यो चाहिँ अब अलिकति भएन भन्ने जस्तो उहाँहरूले गर्नुभयो कि यो चाहिँ विथड्र गरिदिया जाओस् भन्ने कुरा उहाँहरूको डिमान्ड थियो है। र यसको रिप्लाईमा हामीले यो दुई पन्ने उहाँहरूलाई यो हाम्रो तर्फबाट हामीले एक्सप्लेनेसन स्वरूप भनौँ, अब उहाँहरूलाई जानकारीको स्वरूप हामीले 8 बुँदे हामीले रिप्लाई उहाँहरूलाई दियौँ है। र यो जुन चाहिँ अब अहिले तपाईँहरूलाई यादै छ कि हामीले गाडीमा जसरी यो लिमिटेड प्यासेन्जरहरू बोक्दैछ है, यो चाहिँ अब भारत सरकारको गृह विभागको निर्देश अनुसार हाम्रो सबै राज्यमा, विशेष गरी हाम्रो सिक्किममा महिनैपछि एउटा एउटा महिनैपछि हाम्रो स्टेट टास्क फोर्सको मिटिङ हुन्छ र यो मिटिङमा चाहिँ सबै यो हामीले यो के अरे भारत सरकारको जुन गाइडलाइन्स हुन्छ त्यो गाइडलाइन्स अनुसार हामीले यो सिचुएसनहरूको हामीले रिभ्यू गर्छ है। त्यो रिभ्यू गर्दाखेरि चाहिँ अब जस्तो तपाईँहरूलाई यादै छ है, यो पेन्डेमिक कोभिड-19 चाहिँ सिक्किममा मात्रै होइन, भारत देशमा मात्रै होइन, सारा संसारमा अब यो है ग्लोबल पेन्डेमिक भन्छ है, सारा संसारको लेभलमा छ र यत्रो महामारी भएको छ यो हिस्ट्रीमा यस्तो यो चाहिँ अभूतपूर्व अनप्रेसिडेन्टेड है अब यो भएको छ। यो situation, the situation is unprecedented and in order to tackle this unprecedented situation, we as human beings are also not ready-made to with solutions, and we have to tackle this unprecedented solution as the situation keeps on evolving. यो सिचुएसन जुन चाहिँ हुन्छ, यो सिचुएसन आफ्नै आप अब भोलि के हुन्छ यो पेन्डेमिकमा हामीलाई कसैलाई पनि याद छैन है, एक्सपर्टहरूलाई पनि याद छैन र यो सिचुएसन आफै इभल्भ हुँदै जान्छ, चेन्ज हुँदै जान्छ। As the situation keeps on evolving, will accordingly will try to tackle the situation.
यहाँहरूलाई थाहा नै छ, हाम्रो तिनवटा डिमान्ड थियो मेनली, दुईवटा भन्दा हुन्छ। एउटा चाहिँ रेस्ट्रिक्सन जति पनि छ ट्रान्सपोर्टेसनमा, जस्तै कि गाडीमा अहिले 10 जनाको बदलामा 5 जना मात्रै चढाइँदैछ, बाइकहरूमा टु विलर्समा जुन चाहिँ पछाडिको पाइलियन राइडर्स छ जसलाई चढाउन दिएको छैन त्यो हटाइनुपर्छ भनेको थियो एउटा डिमान्ड चाहिँ। सेकेन्ड डिमान्ड चाहिँ थियो जुन चाहिँ बसहरू अहिले कन्टिन्यू पहिला पेन्डेमिकभन्दा अगाडि जति बसहरू चलाइएको थियो त्यो चाहिँ अहिले चलाइएको छैन र त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो दुईवटा डिमान्ड थियो। र त्यसमा डिपार्टमेन्टले के भन्यो भन्दाखेरि चाहिँ डिपार्टमेन्टले जुन चाहिँ अगाडिको डिमान्ड छ जस्तै कि 2+2+1 जुन चाहिँ गाडीमा चढाइँदैछ र जुन चाहिँ पिलियन राइडर दिएको छैन टु विलर्समा, त्यो चाहिँ होम डिपार्टमेन्टको इन्स्ट्रक्सन भएकोले गर्दाखेरि ट्रान्सपोर्ट डिपार्टमेन्टले त्यो गर्न सक्दैन, हाम्रो जिरोडिक्सनदेखि बाहिर छ भनेर भन्यो। तर जुन चाहिँ बसको मामला छ, बसको कुरामा चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टले के भन्यो भन्दाखेरि चाहिँ बस चाहिँ उनीहरूले इमिडिएटली नै जति ठाउँ उनीहरूले अगाडि पेन्डेमिकभन्दा अगाडि चल्दै थियो त्यहाँनिर लगाउने उनीहरूले डिसाइड गरेको छ र धेरैवटा बस चाहिँ आजबाट नै सुरु भएको पनि उहाँहरूले हामीलाई जानकारी दिनुभयो। अर्को कुरा चाहिँ उहाँहरूले के पनि गर्नुभएको छ भन्दाखेरि चाहिँ जुन चाहिँ भनाइ चाहिँ 1.8 छ भाडा बढाएको, तर अहिले चाहिँ 2 टाइम्सले नै भाडा उठाइँदैछ। यो विषयमा पनि डिपार्टमेन्टले के हामीलाई एसुरेन्स गरेको छ भन्दाखेरि चाहिँ ठाउँ ठाउँमा जस्तै कि अहिले जुन चाहिँ ट्याक्सी स्ट्यान्डहरू छ, ट्याक्सी स्ट्यान्डमा रेट चार्टहरू लगाइएको छैन। रेट चार्ट नलगाएको कारणले गर्दाखेरि चाहिँ जताभावी भाडाहरू उठाइँदैछ। यसमा पनि डिपार्टमेन्टले स्ट्रिक्टली जो ट्याक्सी स्ट्यान्डहरूमा चाहिँ रेट चार्टहरू लगाउने इन्स्ट्रक्सन दिने यो पनि एउटा उनीहरूले भनेको छ। अरू कुरा चाहिँ जुन चाहिँ बस छ, बसमा उहाँहरूले भाडाहरू नउठेको कारणले गर्दाखेरि चाहिँ नोक्सान भएको र धेरैवटा बसहरू चाहिँ उहाँहरूले काट्नु परेको यो पनि उहाँहरूले गुनासो हामी माझ राख्नुभयो। र यसमा उहाँहरूले के पनि अपिल गर्नुभएको छ भन्दाखेरि पब्लिकहरूले एसएनटी बस युज गरिदिने र एसएनटी बसमा पनि अगाडि एउटा बोर्ड लगाइदिने कि बसमा चढेपछि चाहिँ टिकट चाहिँ तपाईँहरूले लिनु नै होस् भनेर यो पनि बोर्ड लगाइदिने उहाँले डिसाइड गर्नुभएको छ। सो ब्रोडली भन्नुपर्दाखेरि जुन चाहिँ अगाडिको डिमान्ड छ भाडा रेस्ट्रिक्सन हटाइनु पर्ने, यो कुरा चाहिँ ट्रान्सपोर्टेसन डिपार्टमेन्टले गर्न सक्दिनँ भन्यो। त्यसको लागि अब हामी होम डिपार्टमेन्टमा जाँदैछौँ त्यो कुरालाई लिएर। र बसको कुरामा चाहिँ एसएनटीले के यो कुरा चाहिँ मानेको छ कि बसहरू जम्मै ठाउँ उनीहरूले कन्टिन्यू गर्ने र कन्टिन्यू मात्रै नगरेर रेट चार्टहरू पनि ट्याक्सी स्ट्यान्डमा कम्पलसरी लगाइने यो कुरा पनि हामीलाई एसुरेन्स डिपार्टमेन्टले दिएको छ।
तपाईँले होम डिपार्टमेन्ट चाहिँ कहिले जानुहुन्छ?
होम डिपार्टमेन्ट अब हामी आजै जाँदैछौँ, होम डिपार्टमेन्ट जाँदैछौँ। अन्त हामी अझै पनि ट्रान्सपोर्टेसनको मिनिस्टरलाई पनि भेट्ने प्रयास गर्नेछौँ यो कुरालाई लिएर। त्यसो अन्त होम डिपार्टमेन्टमा गएर जुन चाहिँ हाम्रो यो डिमान्ड छ, अब हामी यति टाढा टाढादेखि आएको छौँ, गान्तोकमा भेला भएका छौँ र जस्तो जम्मैलाई थाहा नै छ कस्तो अवस्था छ अहिले। अब जुन चाहिँ 2+2+1 छ त्यो चाहिँ एकदम लजिकल छैन नि। लजिकल किन छैन भन्दाखेरि चाहिँ एक त त्यो 10 जनाको ठाउँमा 5जना बस्दाखेरि 6 फिट डिस्टेन्स त मेन्टेन हुँदैन। गाडीमा पनि अगाडिको मान्छे र पछाडिको मान्छेसँग त 1 फिटको पनि डिस्टेन्स मेन्टेन हुँदैन। छेउछेउमा बस्दाखेरि पनि छेउछेउको प्यासेन्जरसँग पनि 2 फिटको हार्डली 2 फिटको पनि डिस्टेन्स मेन्टेन हुँदैन।
मिरिकदेखि सिलगढी, दार्जिलिङ, खरसाङ तथा सम्बन्धित रुटमा पर्ने गाडीहरूको गाडी भाडा निश्चित गरिएको छ। यस आशयको जानकारी दिँदै बुधबार Krishnanagar Mirik taxi stand syndicate association अध्यक्ष साङ्गे तामाङ अनि सचिव विराज राईले गाडी भाडा निर्धारित मूल्यदेखि धेरै उठाएको गुनासो आइरहेकोले मिडिया मार्फत स्पष्ट गरिएको बताए। अध्यक्ष साङ्गे तामाङले सिन्डिकेटसँग सम्बन्धित ट्याक्सी गाडीहरूले निर्धारित मूल्यदेखि धेरै भाडा नउठाएको बताउँदै कतिपय मौकामा कुद्ने गाडीहरूले तोकिए भन्दा धेरै भाडा लिइरहेको जान्नमा आएकोले यदि यस्तो भए सिन्डिकेटमा प्रमाणसहित गुनासो दर्ता गराउने अपिल गरे। तिनले प्रशासनलाई पनि अपिल गर्दै कार्यवाही र निगरानी गरिदिने आग्रह गरे। तिनले सिलगढी, दार्जिलिङ, खरसाङ आदिको भाडा केवल 150 रहेको बताउँदै योभन्दा धेरै भाडा लिए प्रमाणसहित गुनासो दर्ता गराउन सक्ने बताए। तिनले मिरिकदेखि पशुपति फाटक 80, मिरिकदेखि सुकिया पोखरी 100, मिरिकदेखि घुम स्टेसन 140 भाडा निर्धारित रहेको जानकारी दिँदै मिरिकदेखि दुधे 80, मिरिकदेखि गाडीधुरा 100 अनि मिरिकदेखि रोहिणी गेटसम्म 130 रुपैयाँ भाडा निर्धारित रहेको बताएका छन्।
कृष्णनगर ट्याक्सी स्ट्यान्डबाट चाहिँ हामीले सिलगढी, दार्जिलिङ, खरसाङ जाने गाडीहरूको चाहिँ भाडा 150 मात्र गरेको छौँ र हामीले यो 150 गरेको लगभग 1.5 महिना अगाडिदेखि गरेको हो र यस प्रकारको चार्ट हामीले बनाएको छौँ र प्यासेन्जरसहित हामीले देखाउँदै नै यसरी हामीले बुकिङ गरेका छौँ। र सिन्डिकेट बिनाको कतिवटा बाहिरको गाडीहरू, झप्का गाडीहरूले बेसी भाडा उठाएको कारणले गर्दा यहाँ दुनियाँभरको कम्प्लेन आइरहेको छ र यसर्थ हामी कृष्णनगर ट्याक्सी स्ट्यान्ड अथवा एसोसिएसनबाट प्रशासनलाई भोलिदेखि यस विषयमा अलिकति जानकारी दिन जान्छौँ। उहाँहरूले त्यो गाडीहरूलाई यसो छानबिन गरिदिनु हुन्छ भन्ने म अनुरोध गर्दछु। आजभन्दा 3-4 महिना अगाडि कोभिड-19को महामारीले गर्दाखेरि सोसियल डिस्टेन्सलाई मध्यनजर राख्दै हामीले 4-5 जनाको हिसाबले गाडीमा उठाउँदाखेरि चाहिँ चढाउँदाखेरि प्यासेन्जरलाई कन्भिन्स गरेर तपाईँहरू यदि 5 जना मात्रै भयो भने 250 गरेर गाडीको मूल्य लिनेछ भनेर उहाँहरूको सहमति सहित हामीले त्यो गरिरहेका थियौँ। र आज कोभिड-19को कतिवटा यो गतिविधिहरू अलिक सामान्य भएकोले गर्दाखेरि हामीले अहिले चाहिँ रेट 150 रुपियाँ मात्र राखेको छौँ। र कोभिड-19को महामारीकोले गर्दाखेरि गाडीको अवस्था धेरै खराब भएको थियो र प्यासेन्जरको यातायात पनि कम्ती भएको कारणले गर्दा र त्यही बेलामा नै तेलको मूल्य बढेको कारणले गर्दा हामीले 150 रुपियाँ गाडीको भाडा गर्न बाध्यता भयौँ। र यसै कारणले सबैको सहमति लिएर नै हामीले सिलगढी, दार्जिलिङ, खरसाङको भाडा 150 रुपियाँ गरेका हौँ। यस प्रकारका छन् मिरिक टु सिलगढी 150, मिरिक टु रानीगेट 130, मिरिक टु गाडीधुरा 100, मिरिक टु दुधिया 80। र यस्तै यस्तै छ फेरि सौरेनी टु सिलगढी 130, फगडी टु सिलगढी 120, घयाबारी टु सिलगढी 120, घयाबारी टु सिलगढी 110 मात्र छ। नेपाल तर्फ जाने पानीघट्टा भएर मिरिक टु भाया पानीघट्टा भएर काँकरी भित्ता जाने जुन गाडीको मूल्य छ त्यसको हामीले 160 रुपियाँ राखेका छौँ।
अनुज्ञालय दार्जिलिङ पोखरेबुङ युनिट अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 1, 2 र 3 मा रहेका 10वटा विभिन्न चिल्ड्रेन क्लबहरूलाई लिएर नवोदय चिल्ड्रेन क्लबको अगुवाईमा विशेष कार्यक्रम बुधबार सम्पन्न भयो। नागरिक फार्म सार्वजनिक भवनमा सिपिडब्ल्यू दर्शना राईको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रमको विशिष्ट अतिथिहरू सञ्चारकर्मी मैतराज राणा, सजन शर्मा तथा विवेक सार्कीको उपस्थिति रहेको थियो। बाल श्रम उन्मूलन एवं बाल सुरक्षा र बाल अधिकारको दिशामा एनजिओ र पत्रकारिताको भूमिकामा आधारित यस कार्यक्रममा विषय केन्द्रित नाटक तथा वाकपटुता प्रतियोगिता राखिएको थियो। कार्यक्रमका विजयी तथा सहभागी चिल्ड्रेन क्लबहरूलाई प्रमाणपत्र वितरण गरियो। यसबारे पिस एन्ड जस्टिस मिनिस्टर एवं नवोदय चिल्ड्रेन क्लबका सचिवा साक्षी राईले थप बताएकी छन्।
र आज 21 अक्टोबर 2020को दिन हामीले एउटा सानो कार्यक्रम गरेको थिएँ, जसमा एलोकेसन कम्पिटिसन र ड्रामा कम्पिटिसन थियो र हामीले 10वटा क्लबलाई इन्भल्भ गरेर चाहिँ यो कम्पिटिसन गरेको हो। र हामीले चाहिँ यो कम्पिटिसन चाहिँ अस्ति 18मा मात्रै डिसाइड गरेको हो है। र 18मा डिसाइड गरेर चाहिँ 2 दिन खालिमा चाहिँ हामीले प्रिपेयर गरेर चाहिँ यो कम्पिटिसन चाहिँ गरेको है। र यसको मेन मोटिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो मिडिया र एनजिओले चाहिँ कसरी हाम्रो यो चाइल्ड लेबर केसेसहरू चाहिँ कसरी अब उनीहरूले चाहिँ रेस्क्यु गर्नुमा चाहिँ ठुलो मद्दत गर्दैछ भन्नेमा चाहिँ हामीले यो कार्यक्रम गरेको हो। र हामीहरूको यहाँनिर 10 क्लब्सले चाहिँ पार्टिसिपेट गरेको थियो है। र क्लबको नामहरू चाहिँ Navodaya, Jagriti children's club, NAYC, we uniters, Pragati children's club र परिवर्तन इनोभेटिभ अनि अवेकिङ चिल्ड्रेन्स क्लबहरू थियो है। मैले कति छुट्यो पनि होला, त्यसमा माफ चाहन्छु। र हामीले यो 10वटा क्लबलाई चाहिँ इन्भल्भ गरेर चाहिँ हामीले यो कार्यक्रमलाई हामीले अघि बढायो है। र अघि हाम्रो जुन चाहिँ हाम्रो नवोदय चिल्ड्रेन्स क्लबको ड्रामामा एउटा सानो बडे मिस्टेक भएछ है, जसमा चाहिँ हामीले पोक्सो एक्ट भनेको छु। खास चाहिँ यो जुवेनाइल जस्टिस एक्ट हो, Juvenile Justice Care and Protection Act 2015। र यो चाहिँ सेक्सन 75मा आउँछ। अनि यसको चाहिँ के हुन्छ पनिसमेन्ट भन्दाखेरि चाहिँ 3 इयर जेल र 1 लाखको रुपिस चाहिँ उनीहरूले भर्नुपर्छ है। र अघि हामीले यो गर्दाखेरि चाहिँ सानो मिस्टेक भएछ। सो हामीले चाहिँ यसरी नै आजको प्रोग्रामहरू सक्सेसफुल गऱ्यौँ र हामी चाहन्छौँ कि हामी यसरी नै युनाइट भएर चाहिँ सबै र हामीले आज जुन चाहिँ पनि प्रोग्राम गरेको छौँ र यहाँनिर चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड हुनेहरूलाई जो जो सहभागिता दिनुभयो उनीहरूलाई चाहिँ हामीले एउटा सर्टिफिकेटको चाहिँ अब हामीले यहाँ राखेको छौँ। र हाम्रो यहाँनिर अलुङ्गेको नाना दर्शन नानाको पनि आइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो आजको यहाँको मुख्य चिफ गेस्टहरू चाहिँ हाम्रो मैतराज राणा अनि सजन शर्माज्यू र हाम्रो विवेक सार्की दादा हुनुहुन्थ्यो है। र उहाँहरूले चाहिँ हामीलाई पहिल्यैदेखि मिडियामा पुरै सपोर्टहरू गर्नुहुँदैछ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
र हामी चाहन्छौँ कि यसरी नै हामीहरू सबैजना क्लब युनाइट भएर चाहिँ यसरी नै अगाडि बढौँ, हाम्रो अनुज्ञालयको नाम रोसन गरेर जाउँ है। र हामी यसरी नै चाहन्छौँ कि यस्तो प्रोग्रामहरू अब हामीले गरिरहौँ अगाडि पनि भन्ने चाहिँ यही छ। धन्यवाद।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ।
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रेड क्रस सोसाइटी टिस्टा शाखालाई कालेबुङ जिल्ला पुलिसको तर्फबाट हाइवे क्षेत्रको निम्ति एम्बुलेन्स प्रदान गरिएको छ। टिस्टा रेड क्रस सोसाइटीको तत्वाधानमा क्षेत्रको सार्वजनिक भवनमा हस्तान्तरण कार्यक्रम सम्पन्न भएको थियो। सोही कार्यक्रममा जिल्ला पुलिसको तर्फबाट पुलिस कम्युनिटी डेभलपमेन्ट कार्यक्रम अन्तर्गत सोसाइटीलाई एउटा एम्बुलेन्स हस्तान्तरण गरिएको हो। विशेष गरी हाइवे 10 मार्गमा अधिकतर वाहन दुर्घटनाहरू भइरहने गर्छ। क्षेत्रमा आपतकालीन सुविधाको निम्ति हालसम्म भने जस्तो एउटै पनि एम्बुलेन्स छैन। दुर्घटनाहरू हुँदा अधिकतर घाइते मानिसहरूलाई उद्धार गरेर तत्काल सठिक प्राथमिक उपचार गर्न नपाउँदा नै प्राण गुमाउन पर्ने जटिल समस्यालाई केन्द्र गरेर नै जिल्ला पुलिसको तर्फबाट सोसाइटीलाई उक्त एम्बुलेन्स प्रदान गरिएको कार्यक्रममा पुलिस अधीक्षक हरिकृष्ण पाईले बताएका छन्। मुख्य अतिथिको रूपमा कालेबुङ जिल्लापाल आर विमला आइएएस उपस्थित रहेकी थिइन् भने विशिष्ट अतिथिका रूपमा कालेबुङ जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई आइपिएस, यसरी नै अन्य अतिथिगणमा अतिरिक्त पुलिस अधीक्षक SK Azim, Red Cross Society Kalimpong जिल्ला सचिव संयोगिता सुब्बा सीएमओएच, टिस्टा प्राथमिक स्वास्थ्य केन्द्र doctor Tapas Sikdar, sub divisional magistrate Amir Lohar, Red Cross Society कालेबुङका सन्दीप जैन, टिस्टा रेड क्रस सोसाइटीका सभापति रोशन भुजेल लगायत अन्य उपस्थित रहेका थिए। यसरी नै जिल्लापाल आर विमलाले आफ्नो सम्बोधन राख्दै जिल्ला पुलिस प्रशासनको तर्फबाट भएको उक्त कार्य सराहनीय रहेको बताइन्। कार्यक्रममा संयोगिता सुब्बा लगायत अन्य अतिथिगणले पनि आफ्नो सम्बोधन राखेका थिए। खरसाङ थाना अधीनस्थ गाडीधुरा आउटपोस्टले खरसाङ थानाको सहयोगमा लगातार रूपमा यस क्षेत्रमा विभिन्न सेवा अनि सचेतनामूलक कार्यक्रम गरिरहेको छ। यसै क्रममा बुधबार लङभ्यू चिया बगानको अति नै दुर्गम गाउँहरू थलीपाखा, बिरिमेटार, कोठीधुरा अनि चिलाउनेधुरा गाउँमा मनोरञ्जन घोष एडल एसपी खरसाङले गाउँलेहरूलाई पुलिस र जनता बीचको सुमधुर सम्बन्ध, आगामी चाडबाड, अनलाइन ब्याङ्क धोकाधडी बारे जानकारी गराउँदै यसबारे सचेत गराए। तिनले बाल श्रम, बाल विवाह, पोक्सो अधिनियम बारे पनि विस्तृत रूपमा जानकारी गराउँदै यसबारे सचेत रहने आग्रह गरे। यसै अवसरमा घोषले आवश्यक परेका व्यक्ति र नानीहरूलाई नयाँ लुगा वितरण गरे भनी गाडीधुरा थाना प्रभारी तपन कुमार दासले जानकारी दिएका छन्। एन्जिङ प्रडक्सनको प्रस्तुतिमा प्रस्तुत दार्जिलिङ पहाडका एकजना प्रतिष्ठित युवा गायक प्रबल थापाको स्वरबद्ध म्युजिक भिडियो मारियो हैलाई आज पार्क रेस्टुराँमा विधिवत सार्वजनिक गरियो। उक्त कार्यक्रम वरिष्ठ गायक दिवस गुरुङको प्रमुख आतिथ्य अनि सङ्गीत संयोजक राजेन तामाङ अनि दीप अरोराको विशेष उपस्थितिमा सम्पन्न गरियो। पलास बर्मनले सञ्चालन गरेको यस कार्यक्रममा म्युजिक भिडियोमा अभिनय गरेका सम्पूर्ण कलाकारहरूलाई उक्त कार्यक्रमबीच सम्मानित गरियो। कार्यक्रममा प्रमुख अतिथि दिवस गुरुङ साथै गायक प्रबल थापाले सम्बोधन गरेका थिए।
यो जुन चाहिँ गीत मार्यो हैको जुन चाहिँ आजको हामीले म्युजिक भिडियो लन्च गरेँ, प्रि रिलिज, यसको चाहिँ लिरिसिस्ट कम्पोजर हाम्रो जिग्मी लामा अनि प्रड्युसर पनि उहाँ आफै नै हुनुहुन्छ। सो अहिले हिज इन युके। सो उहाँलाई दाजुलाई चाहिँ अब पहिलादेखि नै मेरो टचमै छ, चिनाजाना छ। त्यो योभन्दा अगाडि पनि हामीले 6-7 महिना अगाडि पनि हामीले यो विन्टरको टाइममा अर्को गीत पनि जिग्मी दाकै लिरिक्स कम्पोजमा नै गीत रेकर्डिङ अलरेडी त्यो निकालिसकेको हो। यो चाहिँ अहिले सेकेन्ड सङ हो भनौँ न, त्यो डुएट थियो हाम्रो विमोचना बहिनीसँग, यो चाहिँ अब सेकेन्ड सङ हो। अनि मेरो लगभग भन्नेमा चाहिँ अब यो इयरमा चाहिँ अब सेकेन्ड मेरो म्युजिक भिडियो हो। पहिलाको जस्तो चाहिँ अब त्यो एल्बमहरू हुँदैन। अनि अहिले चाहिँ अब तपाईँको सिङ्गल सङ एउटै गीतलाई रेकर्डिङ गर्छ अनि म्युजिक भिडियो बनाउँछ अनि युट्युबमा हाल्छ। अहिले चाहिँ त्यस्तै चलन छ, त्यसले गर्दाखेरि चाहिँ सिङ्गल सङ नै रेकर्डिङ हुन्छ। एल्बमको लगभग भन्दाखेरि चाहिँ मेरो चाहिँ अब जस्तै 10th एल्बममा चाहिँ अब अहिले अब 10वटा एल्बम निक्लेपछि चाहिँ अहिले त्यहाँदेखि उपरान्त चाहिँ मैले सोलो सङ मात्रै अहिले भिडियो रेकर्डिङ त्यसो मात्रै हुन्छ, अडियो भिडियो मात्रै हुन्छ, सिङ्गल सिङ्गल सङ जस्तो। त्यसरी
साधारण जति पनि तपाईँले अहिलेसम्म गाउनु भएको छ र यो गीतमा कस्तो फरक छ, के रहेको छ?
यो गीतमा चाहिँ अब कस्तो भन्नाले मेरै आफ्नै जनर होइन, जस्तै अब मेरो फोक रोमान्टिक भन्छ, तर अलिक त्यसलाई रोमान्टिक चाहिँ छैन, तर यसमा चाहिँ अलिकति फोक तर अब रकिङ फोक छ। अब जिग्मी दाले कम्पोज गर्नुभएको, अनि मलाई चाहिँ अब अलिकति डान्सिङ सङ भनौँ न, अब यस्तै टाइपको नै अहिलेको अब यसमा घडीमा चाहिँ अब लाइभ पर्फर्म गर्नु पनि अब मजा आउँछ। त्यसले गर्दा चाहिँ अलिकति रकिङ फोकमा नै अब बनाउनु भयो, त्यसलाई म यो गीत म गर्छु भनेर नै अब त्यो रेकर्डिङ चाहिँ अब गरेँ भनौँ न।
दार्जिलिङ जिमखाना क्लबको आज वार्षिक सभा अनि आम चुनाव सम्पन्न भयो। चुनावमा 47 जना उम्मेद्वारहरूले नामाङ्कन पत्र पेश गरेका थिए, जसमा आज अन्तिम दिनमा 19 जना उम्मेद्वारहरूले चुनावी मैदानमा निस्कँदै आफ्नो नामाङ्कन पत्र फिर्ता लिए। चुनावको परिणाम भने घोषणा भएको छैन। अर्कोतिर दशैंको मुखैमा वेतन अनि बोनस नपाएर चेपारोमा परेका दार्जिलिङ जिमखाना क्लबका कर्मचारीहरूले आफ्नो अधिकार अनि न्यायलाई अघि राख्दै भोलि अर्थात् 22 अक्टोबरदेखि आन्दोलन गर्ने भएको छ भनी क्लबका कर्मचारीहरूले बताएका छन्। यसबारे जिमखाना क्लबका पूर्व चेयरम्यान तिलक देवानले स्पष्टीकरण दिएका छन्।
त्यो त म त भाइ म त छक्कै परेँ। म जस्तो अब एउटा हुनसक्छ सायद मेरो क्यालिबर क्यापेसिटी नभएको म भन्दिनँ। मैले यस्तो लकडाउन पिरियडमा मार्च 23 तारिकदेखि सायद लकडाउन स्टार्ट भएको होला दार्जिलिङमा पनि। त्यसले गर्दा त्यहाँ एउटा धेरै कन्ट्रोभर्सियल पनि भयो हाम्रो मेम्बर्स र स्टाफको बिचमा। मैले सबैलाई मेम्बर्सहरूलाई मैले बोलाएँ र यस्तो यस्तो लकडाउन हुँदैछ र क्लबमा अब मेम्बर्सहरूले पनि टाइममा पैसा दिएको छैन, दिनु सक्दैन, त्यसले गर्दा चाहिँ यो अप्रेलदेखिको स्यालेरी चाहिँ के गर्नु भनेर मैले एउटा ओपिनियन लिएँ। ओपिनियन लिँदा धेरैवटा हाम्रै मेम्बर्सहरूले भन्नुभयो कि अप्रेलमा 75% दिनुपर्छ अनि मेदेखि चाहिँ 50% दिनुपर्छ। त्यहाँदेखि उता अझै लकडाउन स्टार्ट भयो र यहाँको सोर्स अफ इन्कममा एउटा प्रब्लम भयो भने चाहिँ उनीहरूलाई चाहिँ स्यालेरी लेस पनि अब गर्नुपर्छ होला भनेर मलाई एउटा धेरै फिडब्याक्सहरू आयो। तर पनि मैले के सोचेँ नि भने होइन, क्लबको स्टाफहरू मेरो आफ्नै घरको परिवार, मेरो आफ्नै दाजुभाइ, मेरो आफ्नै अब बडाबडीहरू जस्तो लाग्यो। मभन्दा सिनियर पनि स्टाफहरू हुनुहुन्छ होइन। र मैले उहाँको दुःख मेरो आफ्नो स्वयं दुःख सम्झेर मैले सबै मेरो कमिटीको मेम्बर्सहरूलाई पनि सजेस्ट मागेँ र उहाँले पनि भन्यो होइन चेयरम्यान साहब जति सक्दो उहाँलाई हेर्नुहोस् तपाईँले भनेर सबै मलाई मेरो टाउकोमा हालिदिनु भयो र यो उहाँहरूको स्यालेरी विषय लिएर के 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 विषय लिएर। त्यसले गर्दा मैले त्यो दिनको एउटा मिटिङ, एउटा इमर्जेन्ट मिटिङ एउटा मैले मेम्बर्सहरू इन बिट्विन the मेम्बर्सहरूभित्र राखेको थिएँ। त्यसमा चाहिँ मैले नै डिक्लेयर गरेँ अप्रेलको म फुल स्यालेरी दिन्छु अनि मेदेखि म जस्तो एउटा पोजिसन हेरेर म दिन्छु भनेर मैले त्यो मिटिङमा डिक्लेयर गरेँ। त्यसले गर्दा चाहिँ त्यहाँदेखि चाहिँ अप्रेलको मैले फुल स्यालेरी दिएँ, मेको पनि मैले फुल स्यालेरी दिएँ, जुनको पनि फुल, जुलाईको पनि फुल, अगस्तको पनि मैले फुल स्यालेरी दिएँ र सेप्टेम्बरको पनि मैले फुल स्यालेरी मैले अस्ति 13 अक्टोबरमा अलरेडी साइन भइसकेको छ। यसमा पैसा पनि छ, ब्याङ्कमा डिपोजिट थियो सेप्टेम्बरको स्यालेरी। जहिले पनि अलिकति 15-20 दिन टाइम लाग्छ, अब यो महिना मरेर अर्को नेक्स्ट महिनाको 10-15 दिन या यस्तो हुन्छ। कोही बेला यो इलेक्सनले गर्दाखेरि चाहिँ अलिकति यो एउटा के भने सबैजना व्यस्तता भएको कारणले गर्दाखेरि चाहिँ यसलाई अस्ति 13 तारिक नै साइन भएको स्यालेरी चाहिँ। तर उहाँहरूको एउटा डिमान्ड थियो होइन हाम्रो एउटा बोनस दिनुपर्छ, 10 महिनाको बोनस दिनुपर्छ भन्नुभयो र एरियर पनि दिनुपर्छ भने। अब त्यो जोड्दाखेरि बोनस पनि हामीले मोटामोटी 3,25,000 रहेछ, त्यो पनि हामीले ओके गऱ्यौँ। तर अब उहाँहरूले एकैचोटि एरियर माग्नुभयो, एरियर 10 महिनाको एरियर माग्दाखेरि चाहिँ झन्डै 12.5 लाख रुपियाँको एउटा ह्युज एमाउन्ट हाम्रोमा आउने हुँदाखेरि चाहिँ मैले भने पहिला स्यालेरी लाँदै गर्नु अनि यो बोनसमा एउटा एउटा कति हुन्छ, एउटा लमसम हिसाबले हामी दिँदै गर्छौँ भन्दा चाहिँ उनीहरूले त्यसलाई चाहिँ एक्सेप्ट गर्नु।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।